रवि लामिछानेले बोलाए सर्वदलीय बैठक। सदनमा प्रमाण देखाउन नसकेका गगन थापासँग लामो समयपछि रविको पहिलो भेट हुँदै। कस्तो रहला रवि लामिछाने र गगन थापाको लामो समयपछिको भेट? दर्शकबिन, गत प्रतिनिधि सभामा रवि लामिछाने र गगन थापाबीच भएको नोकझोक तपाई हामी सबैले बिर्सेका छैनौँ। सदनमा टेबल ठोक्दै गगन थापाले प्रमाण छ भन्दै कागज देखाउँथे भने रोस्टममा बसेर रवि लामिछानेले पनि बाख्राको खोर बनाएर खाएको अनुदानको विषयदेखि नेपाली सूचना अमेरिकालाई बेच्ने विषय समेत उठाएका थिए। यी दुईको त्यो महाभिडन्तपछि आजसम्म भेट भएको छैन। यसबीचमा रवि लामिछाने कास्की, रूपन्देही र नखुमा गरी करिब 8 महिना प्रहरी हिरासतमा बसे। यसबीचमा पनि गगन र रविबीच कहिल्यै सूचना आदान प्रदान भएन, न त भेट्नै भयो। गत भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनपछि नेपाली राजनीतिको घडीको सुई पुरा उल्टो गतिमा घुम्यो। पहिलो दल बन्न कम्मर कसेको नेपाली काङ्ग्रेस खुम्चिएर सिधै दोस्रो दल बन्यो। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल बन्यो। आज आफैले सहकारी ठग भन्दै सदनमा कागज देखाएको व्यक्तिसँग पहिलो दल भएको हिसाबले गगन थापाले झुकेर वार्ता गर्नुपर्ने भएको छ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदको सबैभन्दा ठूलो दलको नेता भएको हैसियतले सर्वदलीय बैठक बोलाएका छन्। त्यो पनि सबै राजनीतिक दलको सभापति वा अध्यक्ष आउनै पर्ने गरी निम्तो समेत गरिएको छ। अन्यथा नभएको खण्डमा भोलिको बैठकमा रवि लामिछानेदेखि गगन थापा, प्रचण्ड, ओली र राजेन्द्र लिङ्गदेन समेत सहभागी हुनेछन्। किनकि रवि लामिछानेले पत्रमै हरेक राजनीतिक दलको सभापति वा अध्यक्ष आउनै पर्ने विषय उठाएका छन्। यति लामो समयपछि रवि लामिछाने र गगन थापाबीच हुन गइरहेको यस भेटले सबैलाई उत्सुकता जगाएको छ। कतिपय व्यक्तिहरूले गगन थापाले कुन नैतिकताले रवि लामिछानेसँग हात मिलाउलान् भन्दै प्रश्न गरिरहेका छन् भने कतिपय व्यक्तिहरूले गगन थापा बैठकमा आउन नसक्ने आकलन गरेका छन्।
किन समितिको लागि म राजनीति छोड्न तयार छु, तपाईँ समिति जाको कुरा गर्नुहुन्छ।
उहाँले तपाईँलाई चुनौती दिनुभयो, तपाईँ के भन्नुहुन्छ?
नाइँ, म त छोडिदिन्छु भनिसकेँ त। यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ ल, होइन है। उहाँले कहिले 4 नम्बर आउँछ भने त्यहाँ पनि आउनुहोस्, बागमती नआउँछ भन्नु नआउनुहोस्, छोडिदिन्छु भन्नु छोडिदिन्छु।
उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि। त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले महानायक राजेश हमाललाई श्रम संस्कृति पार्टीमा भित्रिन आह्वान गरेका छन्। हिजो सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै हर्क साङपाङले महानायक राजेश हमाललाई श्रम संस्कृति पार्टीमा आबद्ध हुन आग्रह गरेका हुन्। केही दिन अगाडि महानायक राजेश हमालले सीमा सम्बन्धी विवादमा बालेनले दिएको अभिव्यक्तिमाथि प्रश्न उठाउँदै अपरिपक्व नेतृत्वको कारण देश लज्जित भएको आशय व्यक्त गरेका थिए। सोही मौकाको फाइदा उठाउँदै राजेश हमाल बालेन विरोधी भएको हुन सक्ने आशंकासहित हर्क साङपाङले महानायकलाई आफ्नो पार्टीमा आबद्ध हुन आग्रह गरेका हुन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका चर्चित नेता धवल शमशेर राणाले नेकपा एमालेको लाज पनि लजाउने हरकत सार्वजनिक गरेका छन्। गत फागुन 21मा भएको निर्वाचन रोक्न सडकमा आन्दोलन गर्न धवल शमशेर राणालाई एमालेको शीर्ष नेताहरूले नै फोन र म्यासेज गरेको बताएका छन्। राजेन्द्र बानियासँगको नेपाल लिडको युट्युब च्यानलमा भएको एक अन्तर्वार्ताको क्रममा एमालेका शीर्ष नेताहरूले नै चुनाव रोक्नका लागि आन्दोलन गर्न आग्रह गरेको धवल शमशेरले बताएका छन्।
मलाई एमालेका ठुला नेताहरूले सन्देश पठाएको थिए कि तपाईँहरू सडकमा गइदिनुहोस्, चुनाव रोकिदिनुहोस्, हामी पनि जान्छौँ। अनि मलाई त थाहा थियो मेरो पार्टीभित्र मनस्थिति के छ, मैले भनेर मान्नेवाला थिएनन्।
उनले भनेका छन्, तपाईहरू आन्दोलन गर्नु पर्यो, हामी पछाडि साथ दिन्छौँ, चुनाव जसरी पनि रोक्नु पर्यो। एमालेको शीर्ष नेताहरूबाटै आफूलाई यस्तो मेसेज आएको, तर आफ्नो पनि पार्टीमा कुनै हैसियत नभएकाले यस विषयमा एमालेलाई ठोस जवाब दिन नसकेको उनले बताएका छन्। धवल शमशेरले आन्दोलनबारे ठोस जवाब दिन नसकेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुर्गा प्रसाईलाई आफ्नो निवासमै बोलाएर आन्दोलन चर्काउन र पछाडिबाट एमाले साथ दिने आश्वासन दिएका थिए। ठिक ओली र दुर्गा प्रसाईको योजना अनुसार आन्दोलन गर्न तराई झरेका दुर्गा प्रसाईलाई ललितपुरबाट प्रहरीले पक्राउ गरेर उनीहरूको आन्दोलन तुल्याइदिएको थियो। यता नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन शाहको दिमागी हालत परीक्षण गर्नुपर्ने अभिव्यक्ति दिएपछि सर्वत्र विरोध भएको छ। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री बालेन शाहलाई मनोवैज्ञानिक परामर्श लिनुपर्ने आग्रह गरेका थिए। प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा मलाई पनि राजदूत बन्न मन छ, प्रधानमन्त्रीको नम्बर भए दिनुहोस् भन्दै लेखेको स्ट्याटसप्रति इङ्गित गर्दै महेश बस्नेतले यस्तो बताएका थिए। यो हेर्नुहोस् विस्तृत रिपोर्ट। आउनुहोस् अब हेरौँ महेश बस्नेतले के लेखेका छन्।
महेश बस्नेतले प्रधानमन्त्री बालेन शाहलाई दिमागी हालत जचाउन आग्रह गर्दै फेसबुकमा लेखेका छन्। बालेन्द्र शाहले आफ्नो फेसबुक पृष्ठमा मध्यरातमा लेखेको मलाई पनि एम्बेसडर बन्न मन छ, पीएमको नम्बर दिनुस् न भन्ने स्ट्याटसले पदको गरिमा र जिम्मेवारीबारे गम्भीर प्रश्न उठेको छ। प्रधानमन्त्री जस्तो उच्च पदमा रहेको व्यक्तिबाट सार्वजनिक रूपमा यस्ता व्यङ्ग्यात्मक अभिव्यक्ति आउनु कति उपयुक्त हो? अझ मधेसकै एक वरिष्ठ कर्मचारीमाथि सोही बेहोराको एसएमएस लेखे बापत प्रहरीबाट दुर्व्यवहार भइरहेको बेला त्यसलाई गम्भीर रूपमा सम्बोधन गर्नुको साटो आफू नै मधेसको छाउरा हौँ भन्ने दाबी गर्ने व्यक्तिले यसरी व्यङ्ग्य गर्नु अमानवीय कार्य हो। यो शैलीले परिपक्व नेतृत्वभन्दा व्यक्तिगत असन्तुष्टि र आक्रोश बढी झल्काउँछ। राज्य सञ्चालन गर्ने व्यक्तिबाट संयम, जिम्मेवारी र संस्थागत मर्यादाको अपेक्षा गरिन्छ, व्यक्तिगत कटाक्षको होइन। कहिलेकाहीँ यस्तो व्यवहारले बालेन अत्याधिक इगो हर्ट भएको व्यक्ति त हुँदै हो, तर पछिल्लो उनको व्यवहारले उनलाई मनोवैज्ञानिक परामर्श गराउन आवश्यक चरणमा पुगेका हुन् कि भन्ने देखाउँछ। यसरी महेश बस्नेतले प्रधानमन्त्री बालेन शाहलाई व्यङ्ग्य गरेका छन्। त्यस्तै परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय मिडिया सामु दमदार अङ्ग्रेजीमा अन्तर्वार्ता दिँदै लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा नेपालको धारणा स्पष्ट राखेपछि सर्वत्र प्रशंसा भएको छ। नेपालको अनुमति बिना भारत र चीनले लिपुलेख हुँदै व्यापार गर्ने सम्झौता गरेको प्रति गम्भीर असहमति जनाउँदै उनले भारतको मिडिया मार्फत नै स्पष्ट रूपमा लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भएकाले तत्काल व्यापार रोक्न आग्रह गरेका छन्। नेपालको स्पष्ट अडान उनले भारतीय मिडिया मार्फत नै भारतीय सरकारलाई जानकारी गराएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको शिर उच्च भएको छ भने परराष्ट्र मन्त्रीको समेत प्रशंसा भएको छ। एमाले काङ्ग्रेसका नेताहरू परराष्ट्र मन्त्री बन्दा बोल्न नसकेर कहिले हिन्दी त कहिले टुटेफुटेको अङ्ग्रेजीमा जवाफ दिने गरेकोमा यसपटक शिशिर खनालले स्पष्ट रूपमा विश्वले बुझ्ने भाषामा दमदार अङ्ग्रेजीमा भारतीय मिडियालाई लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न अङ्ग भएको बताएका छन्। त्यस्तै पूर्व गृहमन्त्री सुदन गुरुङले छानबिन समितिले आफूलाई कडा कडा प्रश्न सोधेको र सबै प्रश्नको जवाब दिएको सत्यतथ्य छानबिन भए पुनः गृहमन्त्रीमा फर्किन सक्ने आशय व्यक्त गरेका छन्। उनले गोर्खामा आयोजित भएको राष्ट्रिय स्वतन्त्र पार्टीको भेलालाई सम्बोधन गर्दै अनुसन्धानका क्रममा छानबिन समितिका पदाधिकारीहरूले निकै कडा कडा प्रश्न गरेको बताएका छन्। उनले भनेका छन्, म निर्दोष छु, जस्तो छ मैले त्यस्तै जवाब दिएको छु। यदि म पुनः निर्दोष साबित भएर गृहमन्त्री बनेको खण्डमा 2 महिनासम्म मलाई खादा माला लिएर सम्मान गर्न नआउनुहोला, धेरै भ्रष्ट तस्करहरूलाई जेल हाल्नु छ, सुदनले भनेका छन्। यता धरानका पूर्व मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले किम जोङ उनकै पारामा नयाँ वक्तव्य सार्वजनिक गरेका छन्। ट्राफिक नियम उल्लङ्घन गरी बाइक चलाउँदा दुर्घटनामा परेको भन्दै सर्वत्र खिसीटिउरी भएपछि एक हातले बाइक जसले पनि चलाउँछ किन उडाउनु पर्यो भन्दै एक विज्ञप्ति जारी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक लामो स्ट्याटस लेख्दै हर्क साङपाङले यस्तो बताएका हुन्। उनले भनेका छन्, एक हातले बाइक त जसले पनि कुदाइहाल्छ, यो ठुलो इस्युको कुरा होइन। यसरी संसदमा प्रतिनिधित्व गर्ने दलको शीर्ष नेताले नै ट्राफिक नियमको उल्लङ्घनलाई हल्का रूपले लिएपछि सर्वत्र आलोचना भएको छ।